सो गाइज, अहिले चाहिँ हामी पोखरामा जानलाई यसरी गाडीमा जाँदैछौँ है। अनि हामी अगाडि बढ्दैछौँ। बेलुका बेलुका यस्तो नाइट टाइममा गाडी स्पिड स्पिडमा जानु चाहिँ अलिक गाह्रै डेन्जर डेन्जर अवस्था छ र हामी जाँदैछौँ है गाइज। हेर्दै गर्नु होला, आज चाहिँ पोखरामै नाइट हान्नुपर्ने हुन्छ यता गाइज। ल गाइज, आज हामी चाहिँ पोखरामा बस्नुपर्ने भयो। अनि हामी पोखरामा बस्नलाई यहाँ लज त पनि तयार भइसक्यो। अब यहाँ चाहिँ कहाँ हो भने चाहिँ लजको नाम चाहिँ लज चाहिँ यही हो है, अनि नाम चाहिँ यो छ है गाइज। सकाउने नि के गर्नु त, कहाँ पढ्यो भनेर हेर्न आएको। टिभी एउटा छ। हामी चाहिँ पोखरामा छौँ है गाइज।
अनि पोखरामा हामी बिस्तारै यसरी घुम्दै हिँडेका छौँ। अब किनभने म चाहिँ एक्लै यसो घुम्न मन लाग्यो एकछिन, अनि घुम्नको लागि यसो निस्केको थिएँ। यहाँ के कसो छ साथीहरूलाई पनि देखाइदिइहालौँ बाहिरको हालखबर। यताकोतिर जस्तै अब यहाँ पनि त्यस्तै रहेछ, जस रमाइलो वातावरण रहेछ। हामी चाहिँ अहिले घुम्दै हिँडेका छौँ र यता साथीहरूलाई पनि हल्का यहाँतिरको अब के छ वातावरण देखाइदिइहालौँ भनेर म चाहिँ अहिले जाँदैछु होइन। तपाईँहरू पनि हेर्दै गर्नु होला। यहाँ पनि मजाले अहिले यति रातिको 9 बजिसक्यो है, ठ्याक्कै 9 बज्यो। यति बेला चाहिँ 9 बजे पनि मजाले बाइकहरू हिँडिरहेछ, पसलहरू पनि खोलिरहेछ गाइज। यस्तो छ यहाँको हालत, हेर्नु है तपाईँहरू पनि। ल तपाईँहरू पनि हेर्नु होला र साथीहरूले मजाले हेरेर के कस्तो लाग्यो लाइक सेयर कमेन्ट हानिदिनु होला। यहाँ त्यस्तो माहौल छ र चारैतिर पुरै खुल्ला छ। अनि म चाहिँ एकछिन यसो घुमेर साथीहरूलाई पनि यहाँको माहौल देखाइदिइहालौँ भनेर हिँडिरहेको गाइज। अब चाहिँ म होटेलतिर लाग्नुपर्छ, किन नाइटमा सुत्नलाई हामीले लज लिइसक्यौँ। अब लजको लागि व्यवस्था सबै गरिसक्यौँ, मैले अघि नै भनेको थिएँ, साथीहरूलाई देखाइ पनि सकेको थिएँ। अब त्यही लजमा म फेरि जाँदैछु। अनि त्यो यो चाहिँ बाहिरको यसो दृश्यहरू साथीहरूलाई के कसो हुन्छ भनेर देखाउँदै यसरी हिँडिरहेको छु। गाडीहरू यसरी स्पिड स्पिड आइरहेको छ। यो एरियाबाट पनि यहाँबाट पनि यताउता पार गर्न सकिने रहेछ, थाहा भयो। एउटा नयाँ बाटो चाहिँ पत्ता लाग्यो। हामी चाहिँ यसरी हिँडिरहेको छौँ। हाम्रो लज कहाँसम्म पुग्यो, म त हिँड्दा हिँड्दा हल्का माथि नै आइपुगेँ जस्तो छ। हेरौँ अब हिँड्दा हिँड्दा जहाँ पुग्छ बिस्तारै अनि लजतिर जाने हो। लजमा गएर बस्नुपर्ने हुन्छ है गाइज। ल आइपुगेँ जस्तो छ, म त आइपुगेछ, कति चाँडै आइपुग्यो है गाइज। म चाहिँ हामी चाहिँ आज सुत्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी सुत्न लाग्यो सब। अब हामी चाहिँ पोखरामा छौँ अहिले सुतेर भोलि बिहान उठेर 12:30 भइसक्यो गाइज है। अनि अहिले चाहिँ हामी सुत्नुपर्ने हुन्छ, त्यसैले अब 12:30 भइसक्यो। हामी चाहिँ अब सुत्नलाई तयारी, भोलि फेरि भेटौँला गाइज। आजलाई चाहिँ गुड नाइट है त गाइज। म चाहिँ सुत्दैछु, भोलि फेरि भेट्नुपर्छ। Bye bye guys. आज चाहिँ हाम्रो पोखराबाट हामी हिजो सुतेर उठिसक्यौँ। अब जानलाई यता घुम्न जाने सबैजना तयारी हुँदैछ। आजको भ्लग सुरु हुँदैछ हाम्रो बिहान बिहानै। यस्तो मौसम छ, हामी चाहिँ बिहान बिहानै उठियो अनि यता घुम्न जानको लागि सबैजना तयारी हुँदैछ है गाइज। अनि त्यसैले हामी अब घुम्न जानलाई अब चिया खाएर जान्छ कि यत्तिकै जान्छ, अब त्यो हेरेर अनि हामी चाहिँ सबैजना म्यानेज गरेर जान्छ। हामी चाहिँ चिया खाने स्टार्ट हुँदैछ यसरी चिया लिएर। अब चिया खाएर हामी मन्दिर घुम्न जानुपर्ने हुन्छ। सबैजना चिया खाइराख्नु भएको छ। ल माहरू पनि यसरी चिया लिइराख्नु, यसरी चिया लिएर हामी सबैजना चिया खाएर माहरू पनि अनि सबैजना यसरी चिया खाँदै हुनुहुन्छ। चिया खाएर अनि हामी जानुपर्ने हुन्छ गाइस। यतातिर चाहिँ खाली छ, आउन पनि बाँकी छ अरू अरू फेरि। यो चाहिँ पोखरामा छौँ हामी अहिले। हामी चाहिँ यसरी यहाँबाट सबै यो चाहिँ बिहानको एकछिन साथीहरूलाई कस्तो रहेछ भनेर देखाइदिएछु। अनि साथीहरूलाई के कस्तो लाग्यो। अहिले चाहिँ थमेल पुरै बिहान चाहिँ बन्दको अवस्था छ। तर अनि यता चाहिँ बुद्धको मन्दिर छ है। अनि यो होटलबाटै जाउँ गाइस। यो डाँडामा चाहिँ बुद्धको मन्दिर छ, त्यसपछि यहाँमा चाहिँ महादेवको मन्दिर छ है गाइज। गाइज हामी चाहिँ ठमेलको बाहिर रोडमा निस्किसक्यौँ। चिया खाएर घुम्नको लागि तयारी भइसक्यौँ है, जानुपर्ने हुन्छ। शून्य शून्य बिहानको मौसम शीतलतामा अब तालबाराही घुम्न चाहिँ हामी बिस्तारै फर्स्टमा चाहिँ तालबाराही घुम्न जान्छौँ। त्यसपछि अघि मैले भने जस्तै यताउता अनि हामी चाहिँ अब अगाडि अगाडि बढ्दै यहाँबाट जाने हो कि होइन तालबाराही। ल गाइज हामी चाहिँ फेवातालमा आइपुग्यो। यसरी फेवाताल हामी साइडबाट आइपुग्यौँ है। अनि यहाँ यस्तो एउटा साइनबोर्ड पनि राख्नु भएको रहेछ, तर सबै छेकछाक भएको छ अलि छायाले गर्दा। अनि यहाँ जानुपर्ने हुन्छ। यहाँ पनि फेरि यस्तो के लेख्नु भएको रहेछ, राम्रोसँग बुझ्नै गाह्रो टाइपको।
हामी चाहिँ यसरी बिस्तारै अगाडि बढ्दैछौँ। ल गाइस, तालबाराही कस्तो छ हेरेर रमाइदिनु होला। अनि यहाँ डुङ्गाहरू पनि छ गाइस, देख्नुभयो होला। यहाँ डुङ्गा छ है गाइस, यहाँ डुङ्गा छ, यसरी लाइनै डुङ्गा राखेको छ यता यता। अब हामी चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ यसरी। कोही डुङ्गा उता उता चला।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe.
यहाँ कालो पपी पनि रहेछ। मलाई चाहिँ पपीहरू देख्यो भने खिच्न मन लागिहाल्छ क्या, त्यही भएर मैले चाहिँ जुनै भ्लगमा पनि पपीहरू देखिहाल्यो भने खिचिहाले हुन्छ। यता डुङ्गा लाइनै छ है गाइज, यस्तरी सबै डुङ्गाहरू क्याप्चर हुँदैछ। फुटबल खेल्नको लागि ग्राउन्ड रहेछ गाइज। हामी चाहिँ अब डुङ्गा चढ्नु पर्ने हुन्छ। डुङ्गा चढेर एकछिन मन्दिर दर्शन गरेर आउनुपर्ने हुन्छ। अनि डुङ्गामा रमाइलो गर्दै मन्दिरमा के कसो हुन्छ साथीहरूले हेर्दै गर्नुहोला। र हामी अगाडि बढ्नुपर्ने हुन्छ, अगाडि बढ्दैछौँ है त गाइज। चाहिँ लाइफ ज्याकेटहरू पाइन्छ गाइज। यो चाहिँ लाइफ ज्याकेट है, हामी डुङ्गा चढ्ने अगाडि लाएर हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। ल गाइज, चस्मा छानौँ, चस्मा छ है यहाँ चाहिँ। ल यहाँबाट प्रवेश गर्दैछौँ है हामी गाइज। यहाँबाट ल हाम्रो यता एउटा फोटोसुट भइसक्यो है गाइज। ल गाइज, हामी चाहिँ यहाँबाट अब अगाडि बढ्दैछौँ है त घुम्नको लागि। गाइज यहाँ चाहिँ माछा पोखरीमा यसो बार लाएर यसरी यहाँसम्म पुरै उतासम्म बार लाएर माछा पालन हुँदो रहेछ, तर जालीहरू चाहिँ अलिक झरेको छ है गाइज। ल यहाँ चाहिँ यो के हो नयाँ खालि यसरी हिँड्नलाई ड्रम राखेर के गरेको रहेछ गाइज, यस्तो टाइपको यहाँ केही बन्नेवाला छ होला साइड। ल गाइज, यहाँ चाहिँ डुङ्गाहरू यस्तो यस्तो यो स्टेप बोटहरू पनि रहेछ। यस्तो बोट, यो बोटमा पनि पुरा ऱ्याफ्टिङको लागि हो कि क्या यो डुङ्गा, यो पनि मजाले चलाइन्छ गाइज। अनि यहाँ डुङ्गाहरू यस्तरी राखिरहेको रहेछ, यस्तरी कर्वाहरू पनि छ गाइज, यस्तरी डुङ्गाहरू राखिरहेको रहेछ यहाँ चाहिँ। पसलहरू चाहिँ टन्नै। यो चाहिँ डुङ्गा पुरानो पुरानो डुङ्गाहरू रहेछ गाइज, यसरी पल्टाएर बस्ने सिट जस्तो गरेर राखेको रहेछ। ल गाइज, बोट लिने ठाउँ पनि आइपुग्यो। यहाँ चाहिँ पुरै घुम्नु हो भने मात्र, पुरै घुम्ने हो भने मात्र यहाँ लिने है बोट, नत्र हामी तालबाराही मात्र घुम्नलाई चाहिँ अर्को ठाउँ पनि रहेछ, अर्को ठाउँमा गएर बोट लिनुपर्ने हुन्छ है हामीले चाहिँ। यस्तो छ यहाँ चाहिँ, यस्तो बोट लिनको लागि यहाँ डुङ्गाहरू पनि यता रहेछ। तपाईँ पुरै घुम्न चाहनुहुन्छ भने यता आउनु होला।
चाहिँ डुङ्गा रिपेयर गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ पुग्यो है, यात्री महानुभावहरूलाई स्वागत गर्दछौँ भन्ने ठाउँमा। यहाँबाट हामी यो ज्याकेट लिनलाई जाँदैछौँ है गाइज। हामी चाहिँ लाइफ ज्याकेट लिएर जानुपर्ने हुन्छ। यहाँ पछाडि यस्तो प्याक सबैजना ज्याकेट लिन तयार हो, सबैजना अगाडि अगाडि पुग्नु भइसकेको छ। चाहिँ पछाडि सबैजना आइसक्नु भयो यसरी लाइफ ज्याकेट लिएर तयारी हुँदैछ। यहाँनिर लिने हो गाइज लाइफ ज्याकेट चाहिँ। ल ज्याकेट स्याकेट लानु तयारी भएछ। हाम्रो डुङ्गा चढ्ने नचढ्ने को को हो, यहाँ लाइफ ज्याकेट लगाइरहेछन् सबैजना। यसरी यहाँ पूजा सामान गाडी हो नि हो।
लगाउनु पर्यो म है।
जग चाहिँ यहाँ छ है, जग छ हाम्रो जग। भ्लग चाहिँ यतै व्यवस्था हुन्छ साथीहरू, फेरि नेक्स्ट भ्लगमा इन्जोय गर्नुपर्छ। आजको भ्लग हेरेर रमाइदिनु भएकोमा धन्यवाद भन्दै आजलाई चाहिँ म जानुपर्ने हुन्छ। फेरि नेक्स्ट भ्लगमा इन्जोय गर्नुपर्ने हुन्छ भन्दै आजलाई चाहिँ बाई। नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ है त गाइज भन्दै bye bye guys, bye guys.